हामीले चाहिँ कहाँसम्म छोडेको थियौँ भन्दाखेरि कन्डक्टिभिटी त्यसम्म छोडेको थियो। इक्जाम्पल अफ कन्डक्टर हेर्नै बिर्सियो है। गुड कन्डक्टर र ब्याड कन्डक्टरको इक्जाम्पल दिए। हिटको छुट्टै छ, इलेक्ट्रिसिटीको छुट्टै छ है। भन्नाले छुट्टा छुट्टै हुन् है यिनीहरूको। कन्डक्टर अफ हिट चाहिँ छुट्टै हुन्छ, कन्डक्टर अफ इलेक्ट्रिसिटी छुट्टै हुन्छ, ठिक छ। इक्जाम्पल दिएछ कप्पर, तामालाई कप्पर भन्छ। र ब्याड कन्डक्टर भनेको लिड दिएछ इक्जाम्पल, अरू पनि छन्। र एल्युमिनियम के हो त? कप्पर र aluminium good conductor of heat, sand र लिड ब्याड कन्डक्टर अफ हिटमा दिएको छ इक्जाम्पल। अरू गुड कन्डक्टर अफ हिटमा चाहिँ हामीले फलाम है, आइरन, अरू थुप्रै छन् है। मेटल जति सबै यसमा गुड कन्डक्टर अफ हिट हुन्छन्, मेटल जति। ब्याड कन्डक्टरमा चाहिँ नन मेटलहरू चाहिँ धेरै जसो ब्याड कन्डक्टरमा पर्छन् है। जस्तै भयो अब हाम्रो चाहिँ स्यान्ड भयो होइन, त्यस्तै हाम्रो अब के गर्न सकिन्छ, वुड भयो, wood is a bad conductor of heat होइन। त्यस्तै क्लोथहरू भयो। इलेक्ट्रिसिटीमा कप्पर र सिल्भर राखेको छ है। र bad conductor of electricity wood, lead भयो है। Bad conductor of electricity plastic भयो। प्लास्टिक अर्को के हो त? ब्याड कन्डक्टर अफ हिट पनि हो है। इम्पोर्टेन्ट पोइन्ट्स टु रिमेम्बर भनेको छ। इम्पोर्टेन्ट पोइन्ट्स टु रिमेम्बर के रहेछ त? म्याटर भनेको के रहेछ त? लिभिङ थिङ सबै केले बनेको हुन्छ त? म्याटर। सबै चिज केले बनेका हुन्छन् त? म्याटर बनेका हुन्छन् है। वस्तु, matter is anything that can be perceived by senses होइन, पढिसकेको कुराहरू हुन्। One kind of matter can be distinguished from another by its physical properties like a physical properties. Physical properties भन्नाले फिजिकल एपियरेन्स, फिजिकल है, फिजिकल र केमिकल दुईटा वर्ड छन्, फिजिकल र केमिकल भन्ने, फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज भन्ने हुन्छ, ठिक छ। दुई खालको हुन्छ, फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज हुन्छ। फिजिकल भन्नाले कस्तो भन्दाखेरि जस्तै वाटर भयो, त्यसलाई चिसाइदियो भने के हुन्छ? आइस बन्छ है। आइस बनेको र वाटर बनेको के हुन्छ त? एउटै सब्सटेन्सले बनेको कुरा हुन् है। यसलाई मैले चेन्ज गर्दाखेरि के मात्रै चेन्ज भयो भन्दाखेरि यसको स्टेट मात्रै चेन्ज भयो है। कम्प्लिटली यो चेन्ज भएको छ त? भएको छैन है। यो चाहिँ लिक्विड स्टेटमा छ वाटर, आइस चाहिँ सोलिड स्टेटमा छ। तर वाटर पनि त्यही कुराले बनेको छ, आइस पनि त्यही कुराले बनेको छ। यिनीहरूको केमिकल कम्पोजिसन चाहिँ जुन पार्टिकलले यो बनेको छ त्यो पार्टिकल चाहिँ सेम रहेको छ। अब चाहिँ केमिकल प्रोपर्टिज भन्नाले कस्तो भन्दाखेरि जस्तै मैले एउटा काठ लिएँ, त्यो काठलाई मैले चाहिँ यसरी आगो लगाइदिएँ भने चाहिँ यो के हुन्छ त? बलेर डढेर जान्छ है, डढेर जान्छ। भन्नाले काठ भनेको कार्बन, धेरै जसो त्यसमा चाहिँ कार्बन हुन्छ, काठमा चाहिँ कार्बनले बनेका हुन्छन् है। त्यो कार्बन अक्सिजनको प्रेजेन्समा यो बल्छ, अक्सिजन भएन भने चाहिँ यो काठ पनि बलेर जाँदैन। र अक्सिजनसित रियाक्ट गरेर चाहिँ यो अर्को कम्पाउन्ड बनाउँछ धुवाँ। धुवाँ भनेको के हो त? त्यो स्मोक भनेको CO2 हो, ठिक छ है। अब जुन यो धुवाँ छ है, त्यो त कहाँबाट आएको? काठबाट आएको हो नि होइन। काठबाट आएको भनेपछि त्यो काठ र यो धुवाँ चाहिँ एउटै हो त? होइन, फरक फरक चिज बनिसके है। काठ भनेको छुट्टै चिज थियो र यो धुवाँ भनेको छुट्टै चिज भइसक्यो त्यो। भनेपछि यस्तो भनेको चाहिँ केमिकल हो, यस्तोलाई केमिकल भन्छ है। जहाँ चाहिँ के चेन्ज भइदिन्छ त? चिजै चेन्ज भइदिन्छ क्या। काठ भनेको छुट्टै एउटा चिज थियो, छुट्टै कार्बनले बनेको थियो। अहिले चाहिँ कार्बन अक्सिजन, दुईवटा अक्सिजन कार्बन अक्सिजन मिलेर चाहिँ अर्कै चिज बनिसक्यो। अब कार्बन अक्सिजन भनेको यहाँ सायद नबुझिएला, तर पछि चाहिँ एलिमेन्ट पढ्दाखेरि, त्यसपछि कम्पाउन्ड पढ्दाखेरि होइन, मोलिक्युल, एटम, यो सबै कुराहरू पढेपछि बिस्तारै बुझिन्छ। अहिले चाहिँ खालि के बुझौँ भन्दाखेरि पानीलाई बाफ बनायो, बाफ बनायो, त्यो बाफ र यो पानी के हो त? एउटै चिज हो भनेर बुझौँ है, एउटै चिज हो, ठिक छ। र यो काठलाई जलाएर धुवाँ भयो, त्यो धुवाँ र त्यो काठ चाहिँ एउटै चिज होइन, खालि यति कुरा बुझौँ। अब के भनेको छ फिजिकल प्रोपर्टिजमा चाहिँ बोइलिङ पोइन्ट है, केमिकल प्रोपर्टिज हो। यहाँ केमिकल प्रोपर्टिज आयो नि, केमिकल प्रोपर्टिज भनेको रियाक्सन विथ डिफ्रेन्ट केमिकल है। जस्तै काठ चाहिँ बल्छ, फलाम चाहिँ बल्दैन, फलामलाई आगो लगायो भने फलाममा आगो लाग्दैन, त्यो के हो त? केमिकल प्रोपर्टिज हो, ठिक छ। अब यो के हुन्छ, आइस पग्लिन्छ, फलाम पनि पग्लिन्छ, त्यो भनेको के हो त? पग्लिनु भनेको फिजिकल हो, फिजिकल प्रोपर्टिज हो है। यो एउटा टेम्परेचरमा पग्लिन्छ, त्यो अर्को टेम्परेचरमा पग्लिन्छ है, त्यो भनेको फिजिकल प्रोपर्टिज तिनीहरू, ठिक छ। अरू के छ त यहाँ? म्याटर अकुपाई स्पेस हैन, मास हुन्छ, which has been prove by simple experiment, सानो सानो एक्सपेरिमेन्ट गरेर प्रुभ गरियो। अरू के छ त? क्लासिफिकेसन अफ म्याटर, म्याटरलाई क्लासिफाई गरियो पहिला लिभिङ थिङ र नन लिभिङ थिङमा, ठिक छ। अब चाहिँ यसलाई, अब चाहिँ यो क्लासिफिकेसन अझै भएन, यो living thing non living thing त यो भएन। अब चाहिँ हामी यसलाई अझै क्लासिफिकेसन गर्छौँ। कस्तो क्लासिफिकेसन गर्छौँ भन्दाखेरि है, मेटल र नन मेटल, मेटल हो कि नन मेटल है, यिन दुईटामा क्लासिफिकेसन गर्छौँ, मेटल नन मेटल है। मेटल भनेको मेटलका भाँडाहरू थाहा छ, फलाम हैन, चाँदी, सुन, त्यस्तै त्यस्तै गरेर हाम्रो छन् नि सबै, तामाको भाँडा, यिनीहरू सबै के भयो त? मेटल भए। नन मेटल भनेको यिनीहरूभन्दा बाहेकका अब जस्तै काठ भयो हैन, कपडाहरू केले बने छन्, प्लास्टिकहरू, यिनीहरू के भयो त? नन मेटल भए। अब यिनीहरूको आफ्नो प्रपर्टिज अनुसार चाहिँ छन् थुप्रै है, यसको आफ्नै भिन्नै प्रपर्टी छ, यसको आफ्नै भिन्नै प्रपर्टी छ। अब मेटलभित्र चाहिँ को कोलाई राखियो भन्दाखेरि एक नासको प्रपर्टी देखाउनेलाई एउटा ग्रुपमा राखियो। जस्तै सबै मेटलहरू के हुन्छ त? गुड कन्डक्टर अफ हिट हुन्छ, हिट चाहिँ कन्डक्ट गर्छ र इलेक्ट्रिसिटी पनि धेरै जसोले कन्डक्ट गर्छन् है। त्यो अनुसारले चाहिँ सेम प्रोपर्टिज, एकै किसिमको चाहिँ प्रोपर्टिज भन्नाले बुझियो विशेषता है। एकै किसिमको प्रोपर्टीहरू भएको चाहिँ एकतिर राखियो, एउटा ग्रुप बनाइयो र अर्को प्रोपर्टिज भएको लाई अर्को ग्रुपमा राखियो, ठिक छ। त्यसमध्ये चाहिँ यसरी उ गर्दाखेरि चाहिँ मेटल र नन मेटल चाहिँ यसरी छुट्टिन्छन्, छुट्टाइयो है। यिनीहरूलाई मेटल भनियो, अरूलाई नन मेटल भनियो, ठिक छ। त जेनरली केमा कन्भर्ट केमा क्लासिफाई गरियो भन्दाखेरि मेटल र नन मेटलमा क्लासिफाई गरियो। यसरी एलिमेन्ट सामानहरूलाई आफू आफू वरिपरि भएको वस्तुहरूलाई मेटल र नन मेटलमा यसरी उ गरियो। अब प्योर र इम्प्योर सब्सटेन्स भनेको छ है, प्योर र इम्प्योर सब्सटेन्समा चाहिँ उ गरियो भनेर भनेको छ। त्यो भनेको कस्तो हो भन्दाखेरि प्योर सब्सटेन्स भनेको कस्तोलाई प्योर सब्सटेन्स भन्छ भन्दाखेरि एकै किसिमको चाहिँ पार्टिकलले बनेकोलाई प्योर सब्सटेन्स भन्छ। कुरा बुझिन्छ? एउटै किसिमको पार्टिकल छन् भने, सबै पार्टिकलहरू एउटै किसिमको छन् भने, सेम छन् भने के हुन्छ त? त्यो प्योर सब्सटेन्स भनिन्छ त्यसलाई। जस्तै फलामको टुक्रामा के हुन्छ त? त्यो फलामको एउटा पिस लियो भने चाहिँ त्यसमा सबै पार्टिकलहरू के हुन्छन् त? फलामकै पार्टिकलहरू हुन्छन् है, फलामकै पार्टिकलहरू हुन्छन्, त्यसलाई प्योर सब्सटेन्स भनियो। त्यस्तै अहिले मैले एउटा प्योर वाटर लिएँ भने के हुन्छ त? कस्तो पानीलाई प्योर वाटर भन्ने त भन्दाखेरि त्यसमा पानी बाहेक अरू केही पनि छैन। पानी बाहेक भन्नाले पानीको पार्टिकल, पानी केले बनेछ? सानो सानो पार्टिकलले बन्यो नि हो। त्यो सानो सानो पार्टिकल चाहिँ सबै के का हुन् त? पानीका मात्रै हुन् है। भनेपछि प्योर वाटर भनेपछि प्योर सब्सटेन्स भनेको कसरी भयो त? प्योर वाटर कसरी प्योर वाटर भयो? पानी बाहेक त्यहाँ अरू केही पनि छैन। अब सपोज मैले यो पानीमा नुन मिसाइदिएँ भने के भयो त? नुन त घुल्यो त्यहाँ, देखिन त देखे छैन हैन, तर त्यसमा पानी मात्रै छैन, नुनको पार्टिकलहरू पनि छन् भनेपछि त्यो के भयो त? इम्प्योर सब्सटेन्स भयो है। यसरी प्योर सब्सटेन्स र इम्प्योर सब्सटेन्स छुट्याउन सकिन्छ। अहिले अझै भास्टमा चाहिँ प्योर सब्सटेन्स कसलाई भनिन्छ भन्दाखेरि जब हामीले चाहिँ एटम पढ्छौँ त्यतिखेर चाहिँ बल्ल बुझिन्छ है। अहिले चाहिँ प्योर र इम्प्योर यति मात्रै बुझौँ। Pure substance are further classified into elements and compounds है। इलिमेन्ट र कम्पाउन्डमा फर्दर क्लासिफाई भएको छ भनेको छ यहाँ है। अब इलिमेन्ट भनेको के हो, कम्पाउन्ड भनेको के हो? इलिमेन्ट भनेको के हो भन्दाखेरि जस्तै पार्टिकलहरू यहाँ केले फरक खायो भन्दाखेरि काठ एउटा छुट्टै चिजले बने होइन, फलाम एउटा छुट्टै चिजले बने, यिन दुइटाको विशेषतै फरक फरक छ होइन। भनेपछि यहाँ यसमा छुट्टै इलिमेन्ट छ भन्ने हो, यसलाई छुट्टै इलिमेन्ट छ भन्ने हो। जब यिनीहरू उस फरक आउँछ तब के भन्छ त, यो फरक चिजले बनेछ, यो फरक चिजले बनेछ। त्यो फरक चिज के हो त? इलिमेन्ट हो है। यसलाई पनि इलिमेन्ट भन्न पाइयो, यसलाई पनि इलिमेन्ट भयो, एउटै नाम दिएनलाई इलिमेन्ट नाम दिइयो, ठिक छ। जस्तै यो काठ चाहिँ कार्बनले बनेछ, त्यो कार्बन के हो त? इलिमेन्ट, त्यसलाई के नाम दिन सकिन्छ? इलिमेन्ट दिन सकिन्छ। फलाम चाहिँ फलामको उसले बनेछ, त्यसलाई हामीले आइरन भन्छौँ र डिनोट गर्छौँ एफईले डिनोट गर्छौँ है। जस्तै कार्बनलाई मैले सी लेखेँ नि, आइरनलाई मैले एफई लेख्छु। यो चाहिँ अहिले बिस्तारै पछि पढ्दै जान्छौँ एफई किन लेखेको हो भनेर। ल एफई लेखेँ है आइरनलाई। एफई लेखेपछि त्यो आइरन र यो कार्बन, यो कार्बन कार्बनको पार्टिकलले बनेछ, यो आइरन आइरनको पार्टिकलले बनेको छ, ठिक छ। फलाम चाहिँ फलाम फलामको पार्टिकलले बनेको छ, कार्बन चाहिँ कार्बन, यो काठ चाहिँ कार्बन कार्बनको पार्टिकलले बनेछ, ठिक छ। अब यो दुवैलाई एउटै नाम दिन पर्यो भने के नाम दिने हो त? इलिमेन्ट भन्ने हो यसलाई। भनेपछि इलिमेन्ट भनेको के रहेछ त भन्दाखेरि नाम रहेछ है, चिजको नाम रहेछ। जस्तै काठको सबैभन्दा सानो पार्टिकल के हो, त्यसको नाम के दिने त? कार्बन दिए, त त्यो के हो? इलिमेन्ट हो है। यसरी इलिमेन्ट भनेर चाहिँ क्लासिफाई गरियो सबै चिजको पार्टिकलहरूलाई। इलिमेन्ट पहिला भनियो, त्यसपछि इलिमेन्टहरूलाई क्लासिफाई गरियो है। काठको पार्टिकल कार्बन है, फलामको पार्टिकल फलामै भनियो आइरन, फलाम किनभने। त्यस्तै तामाको भाँडा लिँदाखेरि त्यसमा तामाको पार्टिकल हुन्छ, त्यसलाई हामी कप्पर भन्छौँ, सियुले लेखेँ होइन। त्यस्तै यसरी पार्टिकल है। अब यसलाई इलिमेन्ट बनियो। कम्पाउन्ड कतिखेर भनिन्छ भन्दाखेरि, इलिमेन्ट भन्नाले चाहिँ एकै किसिमको एटम हुन पर्यो। अब एटम भन्नलाई एटम भन्नुपर्छ है। अब एटम भनेको के हो भन्दाखेरि एटम भनेको र मोलिक्युल भनेको पहिला यो दुईटा कुरा बुझ्नुपर्छ। सायद यता तलतिर छ कि एटम र मोलिक्युल, हेरौँ पहिल्यै छ यता। Pure and mix substance, classification of matter, pure substance है, pure substance, mix substance, mixture छ यता, एटम मोलिक्युल छ कि छैन यहाँ? ल भए पनि पछि पनि पढाउँला, अहिले पनि हामी हेरिहालौँ। एटम भनेर भन्छु, ठिक छ। एटम भनेको के हो भन्दाखेरि जुनसुकै सब्सटेन्स के बनेको, केले बनेको हुन्छ भन्दाखेरि सानो सानो पार्टिकलले बनेको हुन्छ है। र हामीले चाहिँ त्यसलाई कति सानो बनाउन सकिन्छ त है। जस्तै मैले एउटा ढुङ्गा फुटाल्दै गएँ, फुटाल्दै गएँ, फुटाल्दै गएँ, एउटा सानो सानो दाना दाना एकदमै सानो, कति सानो बनाउन सक्छु मैले ढुङ्गालाई फुटालेर है, कति सानो बनाउन सक्छु। सबसे सानो युनिट, ढुङ्गाको सबसे सानो युनिटलाई एटम भन्छ है। यो भनेको यति सानो हुन्छ कि सबसे सानो युनिट, त्योभन्दा सानो केही पनि गराउन सकिँदैन है। त्यो भनेको पिठोभन्दा नि मसिनो हो के, कति मसिनो हो, कति मसिनो त्यो। जस्तै एउटा कपालको एउटा कति पातलो छ कपाल है, त्यो पातलोको जुन जति पातलो छ त्यसको चाहिँ त्यो साइजको चाहिँ 10 गुणा सानो गर्यो, 20 गुणा सानो गर्यो, 100 गुणा सानो गर्यो भने चाहिँ बल्ल चाहिँ एटमको साइज कत्रो हुन्छ भनेपछि त्यो इमेजिन गरौँ। अब त्यति सानो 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 पार्टिकलले बनेको हुन्छ। त्यो सानो सानो पार्टिकल एकै ठाउँमा भएपछि, यसरी सानो सानो पार्टिकल भएपछि यसो सानो सानो दाना जस्तो बन्छ बल्ल, ठिक छ। भनेपछि कति सानो हुन्छ एटम, त्योभन्दा अब सानो केही बनाउनै सकिँदैन त्यसलाई। भनेपछि सबसे सानो युनिटलाई, जुनसुकै म्याटरको सबसे सानो युनिटलाई के भनिन्छ त? एटम भनिन्छ। यो एटम फेरि यो काठको है, काठ, यो काठ, यो वुड हो होइन, यो सपोज स्टोन हो, फरक फरक हुन् नि त यिनीहरू। यो फलाम हो, यो फलामको पिस हो होइन, आइरन हो यो। यिनीहरू के हुन् त? फरक फरक सब्सटेन्स हुन्, तर सबैको सबसे सानो पार्टिकललाई हामीले के नाम दियौँ भन्दाखेरि एटम भन्ने नाम दियौँ। त्यो एटम भनेपछि यसलाई पनि, यसको सानो पार्टिकललाई पनि एटम भन्छौँ, आइरनको सानो पार्टिकललाई पनि हामी एटम भन्छौँ, र यो काठको सानो पार्टिकललाई पनि हामी के भन्छौँ त? एटम भन्छौँ है। अब एटम भनेको बुझ्यो, सबसे सानो है। तर अब आइरनमा त के हुन्छ त? यसरी सानो सानो एटम एटमले, यसरी एटम एटमले, सानो सानो एटम एटमले है, एटम एटमले चाहिँ यसरी आइरनको एउटा ऊ बनेछ है, एउटा ठुलो आइरन, एउटा सानो पिस अफ आइरन लिए पनि त्यसमा मिलियन्स अफ बिलियन्स अफ, एकदमै सानो, हामीले चाहिँ यसरी एकदमै सानो चाहिँ आइरनको पिस लियो भने पनि त्यसमा मिलियन्स अफ बिलियन्स अफ त्यसमा एटम छन्, यति सानो हुन्छ, ठिक छ। भनेपछि अब हामी मलिकुलतिर जाउँ। यो सानो सानो एटम है, यो सानो सानो एटम, सपोज यो के को एटम हो भन्दाखेरि एउटा हाइड्रोजनको एटम हो है। अब इलिमेन्टहरू भनेको अब नाम भने नि, यो हाइड्रोजन भनेको एउटा अर्कै इलिमेन्ट हो है। हाइड्रोजन भनेको के हो त? एउटा अर्कै इलिमेन्ट हो, नाम हो त्यसको, ठिक छ, हाइड्रोजन। त्यस्तै मैले चाहिँ अक्सिजन, अक्सिजन पनि के हो त? एउटा छुट्टै इलिमेन्ट हो है। अक्सिजनको दुईवटा एटम, हाइड्रोजनको एउटा एटम यसरी मिसिएर चाहिँ एकै ठाउँ बस्छ। यसरी के हुन्छ त? अक्सिजनको दुईटा एटम, हाइड्रोजनको एउटा एटम यसरी चप्केर बसेको हुन्छ, चप्केर एउटा यसरी बसेको हुन्छ। यो छुट्टिँदैन अब है, अब यो छुट्टिँदैन। अब एउटा फेरि अर्को चाहिँ दुईटा अक्सिजन एटम यसरी र एउटा हाइड्रोजनको एटम यसरी है, यो फेरि के भएछ त? चप्केर यसरी बसेको छ। अब यस्तै गर्दै गर्दै यो एउटा युनिट भयो, यो अर्को युनिट भयो है। यसरी के हुन्छ त? धेरैवटा चाहिँ यसरी हाम्रो चाहिँ धेरैवटा भयो भने चाहिँ यसरी यसरी भएको चाहिँ के हो त? यो वाटर हो, बुझिन्छ। र वाटरको सबसे सानो युनिट भनेको के हो त भन्दाखेरि यो मोलिक्युल हो है, सबसे सानो युनिट है। सेम छन् नि, यो एउटा र यो एउटा के छ त? सेम छ है। सबसे सानो युनिट के हुन्छ त? युनिट भनेर कसलाई भनिन्छ भन्दाखेरि सेम हुन पर्यो है। यो पार्टिकल र यो पार्टिकल के छ त? सेम छ, फेरि यो सेम छ, सबै पार्टिकल सेम हुन पर्यो है। यो सेम छ, योसित सबै के छन् त? सेम छन्। तर यो सेम हुनको लागि है, कता गयो? सेम हुनको लागि के के जोडिएका छन् त? दुईटा अक्सिजनको पार्टिकल र एउटा हाइड्रोजनको पार्टिकल जोडिएपछि बल्ल सेम छन् है। र यो युनिटलाई हामी चाहिँ के भन्छौँ त? मोलिक्युल भन्छौँ है। योभन्दा यसरी टुक्रेर बस्न सक्दैन क्या यो है। वाटरमा जुन पार्टिकल हुन्छ त्यो पार्टिकल है, त्यो पार्टिकल यसरी छुट्टा छुट्टै पार्टिकल छन् है, छुट्टा छुट्टै पार्टिकल छन्, त्यसभित्र पनि के छन् त? सानो सानो के छन् त? एटम छन् है। र त्यो एटमहरू छुट्टै छुट्टै बस्न सक्दैनन्, तर यो मोलिक्युलहरू छुट्टा छुट्टै बसेन नि, यसलाई चाहिँ मोलिक्युल भनिन्छ है। It is also the smallest unit है। यसलाई के भनिन्छ त? यस्तो यस्तो पार्टिकलले के भनिन्छ त? वाटर बनेको छ। यस्तै यस्तै पार्टिकलहरूले के बनेको छ? यो इँटा हो के, घर बनाउनलाई के हुन्छ त? इँटा, यो के हो त? बिल्डिङ ब्लक हो के इँटा इँटाले घर बन्छ नि। भनेपछि यहाँ के केले घर बनेको छ त, यत्रो ठुलो के केले बनेको छ त भन्दाखेरि एउटा के कुरा रिपिट भइरह भन्दाखेरि यो पार्टिकल त रिपिट भइरह हैन, यस्तो सानो सानो पार्टिकल त रिपिट भइरहन् भनेपछि यो के हो त? मलिक्युल हो है। Molecule is the smallest unit. Atom पनि के हो त? स्मलेस्ट युनिट हो। एटम एटमले के बनेको हुन्छ त? एटम एटमले के बनेको हुन्छ त? एउटा कुनै सब्सटेन्स बनेको हुन्छ है। फलाममा के हुन्छ त? फलामको एटम एटम हुन्छ सबै है। यसमा चाहिँ अरू कुनै आउँदैन छुट्टै। यसमा के छ भन्दाखेरि पहिला दुईवटा अक्सिजन एटम र एउटा हाइड्रोजन एटमले पहिला एउटा मलिक्युल बन्छ र त्यो मलिक्युलले के हुन्छ त? एउटा वाटर बन्छ है। मलिक्युलले के बन्छ त? बल्ल वाटर बन्छ। भनेपछि यसमा चाहिँ सबसे स्मलेस्ट युनिट चाहिँ एटम भयो, यसमा चाहिँ सबसे स्मलेस्ट युनिट भनेको मलिक्युल भयो है। मलिक्युल चाहिँ एटमभन्दा ठुलो हुन्छ, कुरा बुझिन्छ? एटम एटम मिलेर बल्ल के बन्छ त? मलिक्युल बन्छ। मलिक्युल भनेको के हो थाहा भयो अब है। त्यो पनि के हो त? स्मलेस्ट युनिट हो है। र एटम पनि के हो त? त्योभन्दा पनि स्मलेस्ट युनिट हो। कुरा बुझिन्छ? मलिक्युल भन्दा पनि स्मलेस्ट युनिट एटम हो, सबसे सानो पार्टिकल। र त्यो दुई तिनवटा चाहिँ मिसिएर एउटा पार्टिकल बन्यो र त्यो पार्टिकल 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 पार्टिकलले गर्दाखेरि चाहिँ एउटा ठुलो उस बन्यो भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त? मलिक्युल भनिन्छ त्यो सानो पार्टिकललाई। बुझियो एटम र मलिक्युल? एटम र मलिक्युल बुझिसके पछाडि है, यदि कुनै सब्सटेन्स एटम एटमले बनेको छ, पुरै सबसे स्मलेस्ट युनिट चाहिँ एटम एटम छन् भने त्यो चाहिँ के भयो भन्दाखेरि इलिमेन्ट भन्न सकियो त्यसलाई है। यसलाई चाहिँ के भन्न सकियो भन्दाखेरि दुईटा हाइड्रोजन एउटा अक्सिजन, दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर चाहिँ एउटा मलिक्युल बनेको छ। दुईटा हाइड्रोजन एउटा अक्सिजन एउटा मलिक्युल, दुईटा हाइड्रोजन एउटा अक्सिजन एउटा मलिक्युल। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कम्पाउन्ड भनिन्छ। फरक फरक चिजले बनेको छ नि त यहाँ है। अक्सिजनको एटम ठुलो हुन्छ, अक्सिजनको एटम ठुलो हुन्छ। एटम भनेको त बुझ्यौ नि, अक्सिजन भन्ने चिजको एटम ठुलो हुन्छ, हाइड्रोजन भन्ने चिजको एटम सानो हुन्छ। त्यही भएर यसमा फरक देखियो कि देखिएन? छ फरक। यो दुईटा एटममा चाहिँ फरक छ हैन। भनेपछि यस्तो यस्तो चिजले बनेको छ, यस्तो यस्तो चिजले बनेको छ भने चाहिँ त्यो चाहिँ के भयो त? कम्पाउन्ड भयो है। कम्पाउन्ड भनेको दुई वा दुईभन्दा बढी एटम मिलेर चाहिँ एउटा मोलिक्युल बन्छ र त्यो मोलिक्युलले गर्दाखेरि त्यो एउटा कुनै सब्सटेन्स बन्छ भने त्यसलाई कम्पाउन्ड भनिन्छ है। र एउटै एउटै जातको एटमले बनेको छ पुरै, जस्तै यो फलामको टुक्रामा चाहिँ फलाम बाहेक केही पनि छैन, अरू कुनै किसिमको पार्टिकल छैन, सबै पार्टिकल सबै एटम चाहिँ फलामकै मात्रै छन् भने त्यसलाई चाहिँ हामीले प्योर इलिमेन्ट भनिन्छ। इलिमेन्ट कम्पाउन्ड बुझ्यो? र इलिमेन्ट एक किसिमले नाम पनि हो है। अब यो त फलाम भयो, त फलाम भन्ने एउटा इलिमेन्ट भयो। यहाँ चाहिँ वुडलाई कार्बनले बनेको हुन्छ, त्यो कार्बन एउटा नाम दियो यो हैन, त्यसलाई के भनियो त भन्दाखेरि इलिमेन्ट भनियो। कार्बन एउटा नाम भयो, कार्बन इलिमेन्ट। ढुङ्गामा के हुन्छ त? ढुङ्गामा हुन्छ सल्फर हुन्छ, सिलिकन हुन्छ है, अरू पनि हुन्छ, ठिक छ। यो अनुसार भयो। अब चाहिँ लगभग बुझियो है। यहाँ एटम मोलिकुल बुझिएपछि हामीले चाहिँ अगाडि बढौँ। हामी चाहिँ कहाँ पुगेका थियौँ? यहाँ pure and impure substance, element र कम्पाउन्ड बुझियो। अब बुझियो। अर्को के भनेको छ त यहाँ? अर्को भनेको छ impure substance are called mixture. Impure substance के हो त? मिक्सचर हो है। इम्प्योर सब्सटेन्सलाई मिक्सचर भनिन्छ।
States of matter: solid, liquid, gas. Solid के हुन्छ त? त्यसको भोल्युम हुन्छ, सेप हुन्छ, कम्प्रेस गर्न सकिँदैन, हाइली रिजिड हुन्छ। लिक्विड के हुन्छ त? भोल्युम हुन्छ तर सेप हुँदैन, स्लाइटली कम्प्रेस गर्न सकिन्छ, लेस रिजिड हुन्छ। ग्यास के हुन्छ त? त्यसको न भोल्युम हुन्छ न आकार हुन्छ र एकदमै मजाले कम्प्रेस गर्न सकिन्छ है, र लिस्ट रिजिड हुन्छ। रिजिड भनेको सख्त, हार्ड भनेको के त्यसको सेप चेन्ज गर्न नमिल्ने, रिजिड हो त्यो भनेको। र ग्यासको के हुन्छ त? लिस्ट हुन्छ, मजाले सेप चेन्ज गर्न मिल्छ, त्यसको आकार वाकार जस्तो घुमायो त्यस्तो घुमाइदिन मिल्छ, त्यो बटार्न मिल्छ। Comparison of solid, liquid, gas. सोलिडको के हुन्छ? भेरी क्लोज एटम हुन्छ, थोरै स्पेस हुन्छ, very strong force of attraction between them हुन्छ हैन। अरू के हुन्छ त? सोलिडको के हुन्छ त? त्यही भएर चाहिँ सेप र भोल्युम हुन्छ र हाइली रिजिड हुन्छ। लिक्विड के हुन्छ त? Closely pack atom, more space between हैन। यसको पनि के हुन्छ त? लेस क्लोजली प्याक्ड एटम हुन्छ, एटमहरू अलि टाढा टाढा हुन्छन्। Force of attraction between the atom is less. Liquids have definite volume, एउटा भोल्युम हुन्छ तर आकार हुँदैन त्यसको है। ग्यासको के हुन्छ त? Which are far apart, maximum speed हैन, विक फोर्स अफ एट्र्याक्सन, कुनै पनि सेप भोल्युम हुँदैन, हाइली कम्प्रेसिबल, लेस रिजिड हुन्छ। त्यही भएर conversion of state of matter, matter can convert गर्न सकिन्छ हैन, by heating, cooling, change in pressure. Heat गरेर कुल गरेर त हामीले म्याटर चेन्ज गर्न सकिन्छ, तर प्रेसरले पनि हामी चेन्ज गर्न सकिन्छ, त्यो कुरा हामीले पढेनौँ यहाँ हैन। त्यो कुरा चाहिँ पछि ठुलो क्लासमा पढिन्छ है। Ice on melting changes to water, which on vaporization boiling changes to vapor. The condensation give back to यो भनिन्छ हैन। यो पोइन्ट्स टु रिमेम्बर हो है। मेल्टिङ भनेको के हो थाहा छ, भेपोराइजेसन भनेको के हो थाहा छ, कन्डेन्सेसन, फ्रिजिङ है। Physical properties of matter, physical properties के के हुनसक्छ? Colour, odour, state, taste, solubility, electrical, thermal conductivity, melting and boiling points थुप्रै छ। अब एक्सर्साइज हामी हेरौँ। म्याटरको के हुन्छ त? दुवै हुन्छ, वेट पनि हुन्छ, भोल्युम पनि हुन्छ, बोथ। यसको एन्सर के हो? बोथ हो, ठिक छ। अब सोलिड are, solid चाहिँ के हुन्छ त? कम्प्रेस गर्न मिल्दैन तिनीहरूलाई, ठिक छ। Evaporation takes place, evaporation takes place भनिदिएको छ है। यहाँ चाहिँ इभापोरेसन र बोइलिङको डिफरेन्स बिट्विन भनेको छैन है। इभापोरेसनको मिनिङ थाहा छ? थाहा छैन। इभापोरेसनको मिनिङ के हुन्छ भन्दाखेरि लिक्विडदेखि ग्यास बन्ने प्रक्रियालाई नै इभापोरेसन भनिन्छ। त्यो भनेको बोइलिङ पनि हो है। इभापोरेसन भनेको पनि लिक्विडदेखि ग्यास हो जाने है। बोइलिङ पनि के हो त? लिक्विडदेखि ग्यास हो। इभापोरेसन भनेको खासमा के हो भन्दाखेरि जस्तै वाटर साइकल पढ्यो बच्चा क्लासमा, वाटर साइकल 5 क्लासमा पढ्यो, यो 6 क्लासको हो है। वाटर साइकलमा के हुन्छ? इभापोरेसन हुन्छ नि। समुद्रको पानी, तालको पानी है सुकेर कहाँ जान्छ त? बाफ बनेर जान्छ नि उडेर है। भन्नाले त्यो तातो भएर खलखल उम्लेर चाहिँ जान्छ त? जाँदैन नि, त्यो त यत्तिकै पनि सुकिरहेको हुन्छ। कपडा कसरी सुक्छ त? कपडामा पानी हुन्छ, त्यो पानी कसरी सुक्छ त भन्दाखेरि त्यो पानी चाहिँ तातेर 100 डिग्री सेन्टिग्रेड भएर चाहिँ सुक्छ त? सुक्दैन है। त्यसलाई इभापोरेसन भन्छ। जुन चाहिँ बिना 100 डिग्री सेन्टिग्रेडमा पुगेर बाफमा चेन्ज भएर चाहिँ हराउँछ, त्यसलाई इभापोरेसन भन्छ। कुरा बुझिन्छ है। मुख धोएर एकछिनसम्म बस्यो भने चाहिँ है, हावा लगाइदियो भने चाहिँ के हुन्छ त? मजाले मुख सुक्छ, त्यसलाई इभापोरेसन भन्छ है। इभापोरेसन के हुन्छ त? सबै टेम्परेचरमा भइरहेको हुन्छ, त्यसलाई 100 डिग्री सेन्टिग्रेड चाहिँदैन। पानी नै हो, तर पानी केमा बाफ हुन्छ त? 100 डिग्री सेन्टिग्रेडमा बाफ हुन्छ। तर इभापोरेसन भनेको कस्तो हो त? सबै टेम्परेचरमा त्यो बाफ बनेर जान सक्ने उसो है। यसको बारेमा डिटेलमा पढ्छ पछि, हाइग्रोमेट्री भन्ने च्याप्टरमा पढ्छ, पछि गएर पढ्छ। अहिलेलाई यति बुझौँ कि इभापोरेसन भनेको चाहिँ बाफ बन्ने प्रक्रिया हो जुन चाहिँ सबै टेम्परेचरमा हुन्छ। टेम्परेचर भनेको त बुझ्यो है। र बोइलिङ भनेको यस्तो प्रक्रिया हो जसमा चाहिँ पानी तातेर 100 डिग्री सेन्टिग्रेड पुग्नै पर्छ है। र त्यो पनि प्रक्रिया के हो त? सेम हो, लिक्विडदेखि के बन्ने? ग्यास बन्ने। अब के छ त? सोलिड। सोलिडमा के हुन्छ त? पार्टिकल्स are not present अरे। पार्टिकल नभइकन हुन्छ त केही? हुँदैन नि। पार्टिकल के हुन्छ त? टाइटली प्याक हुन्छ। The substance which cannot flow is, flow हुन नसक्ने सब्सटेन्स के हो त? सोलिड हो है। लिक्विड पनि फ्लो हुन्छ, ग्यास पनि फ्लो हुन्छ। Gas do not occupy volume. ग्यासले volume occupy गर्दैन त? गर्छ। गुब्बाडामा राख्यो भने गुब्बाडाको ठाउँ ओगटेको हुन्छ कि हुँदैन? त्यही नै के हो त? त्यसको भोल्युम हो है। भनेपछि यो के हो त? अलवेज फल्स हो। The quantity of matter in an object है, क्वान्टिटी अफ म्याटर भनेको के हो त? कतिवटा मोलिक्युलले, मतलब पार्टिकल कतिवटा छ त्यसमा है। यसको वेट भनेको के हो त? यो सबै पार्टिकलको वेटको जोडेर हो के। पार्टिकलले गर्दाखेरि यसको एउटा के छ त? मास छ, वेट छ। ठिक छ। भनेपछि the quantity of matter कुनै पनि अब्जेक्टमा भित्र भएको पार्टिकल के हुँदैन त? चेन्ज हुँदैन है, कन्स्ट्यान्ट रहिरहन्छ। बुझिन्छ? क्वान्टिटी अफ म्याटर केही गरेर पनि चेन्ज गर्न सकिँदैन। यसलाई काटेर यसरी फाले मात्रै हो है, अथवा यसलाई तताएर प्रेसर गरेर जेसुकै गरेर पनि यसमा भएको भित्र भएको पार्टिकललाई चेन्ज गर्न सकिँदैन। यसमा कतिवटा पार्टिकल छन् त्यो नै के हो त? क्वान्टिटी अफ म्याटर हो। When compressed the volume of gases decreases है। कम्प्रेस्ड भनेको मिनिङ बुझियो? बुझियो है। यसलाई चाहिँ this happens because किन the quantity of matter has decreased. Matter कहिले पनि डिक्रिज हुन सक्दैन है। क्वान्टिटी अफ म्याटर भनेको भित्र भएको पार्टिकल कहिले पनि घट्न अथवा बढ्न सक्दैन, जति छ त्यति नै रहिरहन्छ। सम म्याटर हेज स्केप्ड, स्केपको कुरा हुँदैन। कम्प्रेस भनेको त्यो यहाँबाट चाहिँ यसलाई खुम्चाउँदाखेरि चाहिँ यहाँ भएको पार्टिकल चाहिँ यहाँबाट निक्लेर बाहिर फुत्त निक्लेर चाहिँ बाहिर जानेलाई भनेको होइन है। कम्प्रेस्डको मिनिङ के हो त? खुम्चाउने तर यहाँ भएको भित्र भएको पार्टिकललाई बाहिर जान नदिने है। भनेपछि सम म्याटर हेज स्केप भनेको यहाँ भएको पार्टिकलहरू बाहिर गए, भागेर बाहिर गए है, त्यो हो। र both A and B, A पनि होइन बी पनि होइन भनेपछि बोथ ए एन्ड बी पनि हुँदैन, कुनै पनि होइन। ठिक छ। अब हेरौँ त, the physical quantity that changes is, के चेन्ज हुन्छ त? मास चेन्ज हुँदैन। मास भनेको मैले बुझाएँ है, वेट भनेको छुट्टै कुरा हो, मास भनेको छुट्टै कुरा हो। भोल्युम चेन्ज हुन्छ, वेट पनि के हुन्छ? चेन्ज हुन्छ है। भनेपछि both A and C, A र सी चेन्ज हुन्छ तर बट not be, be चाहिँ चेन्ज हुँदैन। सबै जान्न पर्यो है यहाँ। भनेपछि के भयो त? डी नम्बरको भयो। 10 नम्बरको हेरौँ। 10 नम्बरमा के भनेछ त? The least compressible form matter is least compressible भनेपछि सोलिड एन्ड लिक्विड, किनभने अरू अप्सन छैन है। सोलिड कम्प्रेस गर्न मिल्दै मिल्दैन, लिक्विड अलिअलि मिल्छ है। तर लिक्विड मात्रै अप्सन भएको भए लिक्विडमा लाउनु पर्थ्यो, अहिले चाहिँ छैन लिक्विड मात्रै अप्सन, त्यही भएर चाहिँ सोलिड र liquid. The particles in which Form of matter can move with complete freedom. यस्तो खाले आयो भने चाहिँ सकेसम्म नलाउने है। सोलिड एन्ड ग्यास हुँदै होइन है। लिस्ट कम्प्रेसिबल भनेछ ग्यास मिल्दैन, सोलिड पनि मिल्दैन है। लिस्ट कम्प्रेसिबल भनेछ लिक्विड मिल्छ, ग्यास अलिअलि मिल्दैन। अब सोलिड एन्ड लिक्विड भन्छ, लिक्विड मिल्छ, सोलिड मिल्दैन, सोलिड ओन्ली त मिल्दै मिल्दैन है। अब 11 नम्बरको हेरौँ, the particle in which form of matter can move with complete freedom. Complete freedom चाहिँ ग्यासमा हो। लिक्विडमा के हुन्छ त? एउटा फ्रिडम हुँदैन, लिक्विड मोलिक्युल चाहिँ माथि उडेर जान सक्दैन, एकअर्कासित बाँधिएको हुन्छ यसरी है, माथि जान सक्दैन। इन्डिभिजुअल जुन छ है, इन्डिभिजुअल यो पार्टिकल, इन्डिभिजुअल पार्टिकल यसरी उडेर यसरी जान सक्दैन, बाँधिएको हुन्छ, त्यही भएर जान सक्दैन। Change in state of matter can be brought about always by heating sufficiently, cooling sufficiently, changing pressure, increase or decrease sufficiently. यसमा चाहिँ change in state of matter can be brought है, अलवेज भने चाहिँ त्यही भएर यहाँ प्रब्लम आयो है। अलवेज होइन है, हिट गरेर चाहिँ हामीले ल्याउन सकिन्छ, तर not always, कुल गरेर पनि ल्याउन सकिन्छ है। चेन्जिङ प्रेसर, प्रेसर चेन्ज गरेर पनि ल्याउन सकिन्छ, तर ग्यासको लागि मात्रै हो, यो ग्यासको लागि होइन। यो चाहिँ पर्टिकुलरली यो चाहिँ अलि मिल्दैन है। Increase or decrease sufficiently. All of the above, यसको चाहिँ अल अफ the above भन्ने कि के भन्ने, अलवेज भनेर यहाँ प्रब्लम गरेको छ यहाँ है। किनभने हिटिङ अलवेज हिट गरेर मात्रै ल्याउन सकिन्छ त सकिँदैन नि, कुल गरेर पनि त ल्याउन सकिन्छ। अब यो अन्डरस्ट्यान्डिङमा पर्छ है, क्वेसनलाई कुन लेभलमा कसरी बुझ्दाखेरि चाहिँ कसरी टिक लाउने, ठिक छ। अब चाहिँ के छ त सेकेन्ड नम्बरको हेरौँ। अब the changes of state take place at all temperature is, एउटा वान वर्ड भन्ने के हुन्छ त, the change of state that takes place at all temperature, evaporation. Evaporation. The change of state that does not follow the normal path, solid, liquid, gas, sublimation हो है, ठिक छ। The reverse of freezing, reverse of freezing भनेको मेल्टिङ, मेल्टिङ र फ्रिजिङ के छ त रिभर्स अफ, बोइलिङको कन्डेन्सेसन, ठिक छ। Boiling point and melting point are which properties of matter? Physical properties, physical properties, ठिक छ, यति ठिक छ। यो क्वेसन चाहिँ हेर्नुपर्ने छ। Match the following with most suitable option भनेको छ। सोलिड, सोलिडले के गर्छ त? Attraction between particle, space between particle, no definite shape, can flow, no fix number of free surfaces भनेपछि एट्र्याक्सन यसको सिधै भयो। लिक्विडको can flow, ग्यासको no definite shape but has definite volume भनेपछि सेप हुँदैन, भोल्युम हुन्छ, यो प्रोपर्ली मिल्छ है। Interparticle forces in all direction, यसको यो मिल्छ है, यसको चाहिँ बी नम्बरको यो मिल्यो, 4 नम्बरको यो मिल्छ है। फेरि थर्ड नम्बरको ग्यास भनेपछि स्पेस बिट्विन पार्टिकल्स, यो मिल्छ है। इन्टर पार्टिकल स्पेस भनेको स्पेस बिट्विन पार्टिकल्स, 5 नम्बरको मिल्यो है। 3 नम्बरको भनेको gases, no fix number of free surfaces, ग्यासको कुनै फ्री सर्फेस हुँदैन, यो भयो। र फोरको कुन आयो त भन्दाखेरि वानको के आयो त फेरि सोलिड can flow आयो नि त, त्यो अनुसारले त। भनेपछि कहाँ उल्टे भयो यहाँ? सोलिडको के हुन पर्ने हो? कुन मिल्छ? नो डिफाइनेट सेप मिल्दै मिल्दैन, डिफाइनेट सेप हुन्छ। Space between particles, space between particle हुँदैन। Attraction between particles, inter particle force in all direction. Liquids can flow, है। लिक्विडको यहाँ दुईटा मिल्यो के एकैचोटिमा। No fix number of surfaces, यहाँ अप्सन छैन है सोलिडको। ग्यासको फेरि सोलिडको फिक्स नम्बर अफ सर्फेस हुन्छ। State whether the following statements are true or false भनेछ है। नेप्थालिन क्यानट सब्लाइम, नेप्थालिन के हुँदैन त? सब्लाइम भनेको छ, सब हेर्नुपर्ने छ है।